यो समितिपछि हामीले एउटा निर्णय गरेका छौँ। राज्य व्यवस्था तथा सुशासन यो बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापना काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकार्यका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने, खोज तलास गर्ने, राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। परिषदले 2081 असार 31 गतेका दिनमा एउटा निर्णय गरेको थियो। के निर्णय गरेको थियो भने प्राकृतिक प्रकोप अथवा विपदमा परेर यदि कोही मानिस बेपत्ता भयो भने त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो। मृतक सर बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गर्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन भने 2 लाख रुपियाँ परिवारलाई राहत दिने भनेर हामीले निर्णय गर्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ, कार्यविधि, र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ।